यो होमको बारेमा छोटो भन्छु। अब हाम्रो लामाको बौद्ध दर्शनमा यो होम चाहिँ विशेष गरेर यो तान्त्रिक अभ्यास अन्तर्गत पर्छ। यो अहिले हामीले गरिरहेको यो तान्त्रिक अभ्यासमा पनि, महायानको तन्त्रयानको अभ्यासमा पनि यो होमलाई चाहिँ हाम्रो लामा भाषाबाट जिन्छेक भन्छ। झिन भनेको चाहिँ के हो त? दान गर्नु भन्ने अर्थ लाग्छ है। होम जिन्छेक भन्छ, जिन्छेक भन्छ हाम्रो लामाको छोय भाषाबाट। यो होम भनेको चाहिँ नेपाली भाषाबाट, अब लामाको हाम्रो छोय भाषाबाट यसलाई के भन्छ? जिन्छेक गर्नु भन्छ। जिन्छेक, झिन भनेको यो दुईटा शब्द, झिन भनेको के हो त? दान गर्नु। अब यहाँ भनेको मतलब कसलाई दान भनेको दिनु भनेको हो नि त। अब के दिनु हो भनेको मतलब चाहिँ अब यो बेलामा चाहिँ अग्निदेवलाई दिनु भनेको अग्निदेव। यो अब दिने ठाउँ चाहिँ कहाँ हो त? आज हामीले होम गर्दाखेरि कसलाई चढाउँछ त यो भन्दा अग्निदेवलाई चढाउँछ भन्छ, अग्निदेवलाई दिनु भन्छ है। झिन भनेको दिनु है, दान। अब दानमा धेरै दानको धेरै प्रकार दानहरू छ, धेरै किसिमको दानहरू छ, चारवटा दान छ, तीनवटा दान छ। तर यहाँ म दानको छोटो जानकारी गराउँछु। बौद्ध दर्शनमा भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएपछि उहाँले दसवटा दान पारामिता, दसवटा पारामिता, छैटौँ पारामिता यसरी व्याख्या गर्नुभएको थियो। त्यो 10 पारामिता भन्दा पनि सबैभन्दा अगाडिको पारामिता के को बारेमा व्याख्या गर्नुभएको थियो त भन्दा प्रथम पारामिता चाहिँ दान पारामिता भनेर भन्नुभएको थियो उहाँले। दान भनेको दिनु, चढाउनु, दान पारामिता। मतलब भन्न खोजेको के हो त, किन अगाडि गर्नुभयो त भन्दा चाहिँ सर्वसाधारण सामान्य मान्छे धर्म अभ्यास नगरे पनि दान गर्दा गर्दा आफूले कमाएको धनराशिबाट, दान भनेको दिनु हो, अरूलाई सहयोग गर्नु हो। फेरि यहाँ दिनु भनेको चाहिँ पैसै दिनु भनेको होइन, धनै चढाउनु भनेको होइन। दान दिनु भनेको के हो त? तपाईँले श्रम पनि दान दिन सक्छ, श्रम दान पनि आउँछ नि होइन, जिन्से दान पनि आउँछ नि, तपाईँले पैसा धन पनि दान आउँछ। त्यस कारणले दिनु भनेको उता दिनु भनेको परिश्रम गर्नु भनेको। त्यही कारणले भगवान बुद्धको सूत्रमा के छ त भन्दा दान गर्ने मान्छे कहिले पनि गरिब हुँदैन अरे। नै बुद्ध स्वयंले भन्नुभएको यो कुरा, जिम्बा लोङजे ठिम्की दे भन्छ, जिम्बा ताङ्न लोङजे गे भन्छ। दान गर्ने मान्छे जीवनमा सदा सम्पन्न हुन्छ अरे है। यो बुद्ध स्वयंको बानी हो, बुद्ध पछिको विद्वानहरूले भन्नुभएको होइन यो कुरा। बुद्ध स्वयंको सूत्रमा के छ त भन्दा जिम्बा लोङजे ठिम्की दे, जिम्बा ताङ्न लोङजे के, दान गर्ने मान्छे जीवनमा सदा सम्पन्न हुन्छ अरे। भन्न मतलब भन्न खोजे के भनेको त भन्दा चाहिँ यो गुरुले फेरि पैसा चढाउ भने क्या हो भनेर होला तपाईँहरूलाई, होइन है। यो दान भनेको के हो त? दिनु भनेको के दिनु? उदाहरणको लागि कर्म दिनु भनेको, कर्म गर्नु भनेको बुद्धले। कर्म गर्ने मान्छे कहिले पनि गरिब हुँदैन, कर्म गर्ने मान्छे कहिले पनि के खाउँ के लाउँ हुँदैन। कर्म चाहिँ गरिराख्नु पऱ्यो कि तपाईँले, हो दिनु भनेको त्यो। त्यस कारणले उदाहरणको लागि तपाईँले कुनै पनि सरकारी कार्यालयमा जब गर्छ भने, तपाईँले जागिर खान्छ भने, तपाईँले त्यो ठाउँमा गएर यहाँ नेपाल भने 30 दिनसम्म तपाईँले श्रमदान दिनुपर्छ। तपाईँले काम गर्नु पऱ्यो कि त्यहाँ दिनु पऱ्यो, समय दिनु पऱ्यो, तपाईँको टाइम दिनु पऱ्यो। तपाईँले त्यहाँ 30 दिनसम्म खटेको बाबत अनि मात्रै तपाईँलाई तलब आउँछ नि फर्केर, होइन? यदि तपाईँले त्यहाँ श्रम नदिएको भए, यदि तपाईँ 30 दिनसम्म त नदिएको भए तपाईँले त्यो तलब पाउँछ? पाउँदैन नि। त्यही कारणले भगवान् बुद्धले के भन्नुभयो, पहिले उता देऊ, पहिले उता केही गर, पहिले उता श्रम देऊ, श्रम दान गर, अनि मात्रै तिमीलाई फर्केर आउँछ भन्नुभयो भगवान् बुद्ध। त्यस कारणले दिनु भनेको के अरे झिन भनेको दान दिनु भनेको चाहिँ पैसै दिनु भनेको होइन, तपाईँले श्रम दान पनि दिन सक्छ। त्यस कारणले कर्म गर्नु भन्न खोजेको यहाँ बुद्धले। त्यस कारणले जसले कर्म गर्छ त्यो मान्छे सदा जीवनमा सम्पन्न हुन्छ अरे। त्यस कारणले दान गर्ने मान्छे सदा सम्पन्न हुन्छ भनेको। त्यस कारणले अहिले यहाँ दान भनेको मतलब पैसै दिनु भनेको होइन, दान गर्ने भनेको मतलब कर्म गर्ने मान्छे, परिश्रम गर्ने मान्छे। अल्छी भएर बस्यो नि त्यो जहिले पनि गरिबै हो, होइन? अल्छी गर्ने बेलुका भएपछि एक बोतल रक्सी ठाडै चाहिने भयो भने चाहिँ त्यो जस्तो गई गुज्रेको मान्छे अरू केही पनि हुँदैन। त्यसो हो भने त्यो भन्नु सक्छ, तर कर्म चाहिँ गरिराख्नु परेको, होसपूर्वक कर्म गरिराख, तिमी परिश्रम गर, तिम्रो लागि जीवनको लागि सदा सम्पन्न हुन्छ अरे। यो बुद्ध भगवान भन्नुभयो है। त्यस कारणले तपाईँ सम्पन्न हुन चाहन्छ कि चाहँदैन जीवनमा? तपाईँ धनी हुन चाहन्छ नि होइन, सम्पन्न हुन चाहन्छ नि? यदि हो भने तपाईँले मेहनत गर्न चाहिँ नछोड्नुहोस्, आफ्नो कर्ममा लगनशीलता हुनुहोस्। तपाईँ कुन के काम गर्छ, तपाईँ कर्मचारी हो कि तपाईँ धार्मिक हो कि अथवा के छ, कुन क्षेत्रमा आफ्नो ड्युटी राम्रोसँग गर्नुहोस्, आफ्नो ड्युटी जे छ त्यो कर्मलाई पूर्ण गर्नुहोस्, तपाईँको बोसले पनि तपाईँलाई स्याबासी दिन्छ, हैन? त्यस कारणले कर्म चाहिँ गरिराख्नु भन्नु है। बुद्धले यहाँ फेरि दान गर दान गर भने पैसा चढाऊ भनेको होइन, परिश्रम गर, आफ्नो कर्मलाई निरन्तरता गर भन्नुभएको। त्यस कारणले त्यो गऱ्यो भने त्यो मान्छे के हुन्छ, जिन्दगीमा कहिले पनि गरिब हुँदैन अरे। त्यस कारणले जिम्बा लोङजे ठिम्की जिम्बा तङ्न लोङजे गयो, दान गर्ने मान्छे जीवनमा सदा सम्पन्न हुन्छ भन्ने कारण त्यो यो बुद्ध स्वयंले भन्नुभयो है, जिम्बा तङ्न लोङजे।
अब दानमा पनि कति प्रकारको हुन्छ? दान धेरै प्रकारको हुन्छ, तर बुद्ध भगवानले चौथो दान र तेस्रो दान तीनवटा दानमा इन्क्लुडिङ गरिदिनु भएको छ, त्यसलाई समावेश गरिदिनु भएको छ। त्यो तीन प्रकारको दान, त्यो तीन प्रकारको दानमा पनि के के दान हो त भन्दा चाहिँ एउटा द्रव्य दान, एउटा अभय दान र एउटा धर्मदान भन्छ हाम्रो नेपालीमा। अब यसलाई लामाको छेउमा के भन्छ त? संसिङ्गी जिम्बा, मिजिकबे जिम्बा, छोइकी जिम्बा भन्छ। जिम्बा भनेको दान, तीन प्रकारको दानहरू। अब यो दानमा पनि द्रव्यदान भनेको के हो त भन्दा द्रव्यदान भनेको भोजन दान गर्नु, पेय पदार्थ दान गर्नु, लत्ता कपडा दान गर्नु, हैन? कुनैले हिजो अस्ति बाढी पीडितको मान्छेहरूले दिए नि, त्यो सबै त्यो के हो त? द्रव्यदान हो। घाँस बाँस कपासको लागि गर्ने दानहरू। अनि अभयदान भनेको कसैले डर त्रास छ भने त्यहाँबाट पनि मुक्ति दिलाउनु भनेको अभयदान भनेको। र अर्को दान चाहिँ के हो त भन्दा धर्मदान भनेको अरूलाई सत्मार्ग निर्देशन गराइदिनु भनेको धर्मदान भनेको। जस्तै मैले तपाईँहरूले प्रवचनको माध्यमबाट सद्धर्मको के अरे तपाईँहरूलाई दर्शन गराउनु, सद्धर्मको तपाईँहरूलाई परिचित गराउनु भनेको धर्मदान भनेको। त्यस कारणले अनि यो तीनवटा दानमा पनि भगवान बुद्धले अझ पनि थपेर के भन्नुभएको छ भन्दा चाहिँ त्यसमा यो तीनवटा दानमा कुन चाहिँ दान चाहिँ सर्वश्रेष्ठ दान हो भन्नुभएको छ बुद्धले। त्यसमा के भन्नुभएको छ त भन्दा चाहिँ हाम्रो लामाको छेउमा जिम्बा नाङ्ने, जिम्बे नाङ्ने छोइकी जिम्बानी छोक्दो गिर्बा हो भन्छ। हाम्रो नेपालीमा अथवा यसलाई संस्कृतमा के भनेको छ त भन्दा चाहिँ पालीमा संस्कृतमा के भन्छ त यो दान माध्यममा पनि कुन चाहिँ दान सर्वश्रेष्ठ दान हो भनेको छ भन्दा संस्कृतमा के भनेको छ भन्दा चाहिँ सर्वदानम धर्मदानम जिनाति भन्छ। पालीमा सब्बदानम धम्मदानम जिनाति भन्छ। हाम्रो लामामा जिम्बै नाग्ने छुइकी जिम्बानी छोक्दो गिर्बा भन्छ। किन धर्मदानम सर्वदानम धर्मदानम जिनाति भनेको, सब्बदानम धम्मदानम जिनाति किन भनेको भन्दा चाहिँ तपाईँले कुनै पनि मान्छेलाई राम्रो कपडा लाउन दिएर मात्रै त्यो मान्छेको ज्ञानको आँखा खोल्न सक्दैन। तपाईँले त्यो मान्छेले मिठो 84 व्यञ्जनको भोजन खुवाए पनि त्यसको भित्रको ज्ञानको आँखा उघाल्न सक्दैन। उसलाई राम्रो घर बनाएर दिए पनि त्यो मान्छेको ज्ञानको आँखा उदयमै गर्न सक्दैन। त्यसो भए त्यो भित्रको ज्ञानको ज्योति केले मात्रै उघाल्न सक्छ त भन्दा चाहिँ तपाईँले सद्धर्मको बाणी, सद्धर्म सिकाइदियो भने त्यो मान्छेले आफ्नो भित्रको अघि भने जस्तो आफ्नो ज्ञानको उदय गरेर उसले सत्मार्ग निर्माण प्राप्त गर्न सक्छ अरे। त्यस कारणले त्यो ज्ञानको माध्यमबाट, धर्मको ज्ञानको माध्यमबाट मात्रै त्यो मान्छे मुक्ति हुन सक्ने क्षमता भएको कारणले सबदानम धर्मदानम जिनाति भनेको यहाँ है। धर्मले चाहिँ, धर्म भनेको फेरि यो अघि भनेको त्यो के अरे अन्धविश्वासको धर्म भनेको होइन, फेरि ऊ त्यहाँतिर के अरे ढुङ्गामा ढोक्ने है, त्यस्तो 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 भनेको मैले अस्ति भने सद्धर्म भनेको त्यो ज्ञान जो चाहिँ यथार्थ सत्यता ज्ञान छ, त्यो ज्ञानको माध्यमबाट त्यो व्यक्तिलाई, त्यो मान्छेलाई मुक्तिको मार्गमा पुर्याउन सक्छ अरे। हामीले मिठो खाना दिएर, राम्रो लाउन दिएर त्यो मान्छेको मनको मुक्ति हुन्छ? हुन सक्दैन। त्यसमा उसको मनको मुक्ति हुनको लागि, उसलाई साँच्चीकै मुक्ति हुनको लागि के गर्नुपर्छ? तपाईँले सद्धर्म सिकाउनुपर्छ, अनि मात्रै ऊ मुक्ति हुन सक्छ अरे। त्यस कारणले त्यो मुक्तिको क्षमता चाहिँ कुन धर्म दानभित्र रहेछ त? धर्मदानभित्र रहेछ अरे के। त्यस कारण त्यो धर्मदान चाहिँ सर्वदानम धर्मदानम जिनाति भनेको अर्थ थियो है। त्यस कारणले तपाईँले यहाँ दान गर्नुभएको छ भने यो धर्मदान हो, यसले सबैको कल्याण हुन्छ। अब दान गरेको छ भने के हुने रहेछ त? अब तपाईँ जीवनमा सदा सम्पन्न हुने रहेछ है। यो बुद्ध स्वयंले भन्नुभएको, यो बुद्ध सम्यक बुद्धले भन्नुभएको कुरो हो। त्यस कारणले धर्ममा हामीले धर्म दान गर्यो भने हामी के हुने रहेछ त? तपाईँ मुक्ति हुने रहेछ। त्यस कारणले दान चाहिँ जीवनमा एकदम महत्त्वपूर्ण विषय छ है। त्यस कारणले दान भनेको समय समयमा दान गरिराख्नुहोस्, समय समयमा अरूलाई सहयोग गरिराख्नुहोस्, समय समयमा आफूले कमाएको धनराशिहरू मानव कल्याणको लागि त्यसलाई लगानी गरिराख्नुहोस् के, त्यहाँबाट तपाईँले सन्तुष्टि मिल्नेछ अरे। त्यस कारणले जिम्बा लोङजै ठिम्गी दे भन्छ बुद्ध सूत्रमा। जिम्बा लोङजै भनेको दान गर्ने मान्छे सदा सम्पन्न हुन्छ अरे। लोङजे ठिम्गी दे भनेको चाहिँ अर्को पनि भित्र सूत्र के भन्नुभएको छ भन्दा चाहिँ ठिम भनेको के हो त भन्दा अनुशासन भनेको नेम। तपाईँ जीवनमा सम्पन्न हुनु मन छ कि छैन? छ कि छैन? ठुलो स्वरले भन्दा को को सम्पन्न हुनु मन छ? यहाँ सबैजना सम्पन्न हुनु मन छ नि होइन? यहाँ जति पनि आउनु भएको छ नि तपाईँहरू, यहाँ जीवनमा सबै सफलता नै सफलता हुन मात्रै मन छ।
अघि भन्यो भने नि सबै खुसी हुन मन छ यहाँ। यहाँ जति जम्मा भएको छ नि यहाँ जातित्वले कुन जात हो, धर्मले कुन धर्म हो, यहाँ त्यो कुरा म्याच भएन, यहाँ मतलब भएन। तर सबै हामी मानवता त हो नि, हामी मान्छे त हो नि। यहाँ कुनै ठुलो जात सानो जात, कुन वर्ण कुन जात भएन। बुद्धले के भन्नुभयो? मान्छे, मान्छेमा दुईटा मात्रै जात हुन्छ, एउटा पुरुष एउटा महिला, त्यो दुईटा मात्रै छ। त्यो दुईटाको पनि चाहना के छ त? ऊ मान्छे जहिले पनि ऊ खुसी हुन चाहन्छ जीवनमा, ऊ सफल हुन चाहन्छ, ऊ समृद्धि हुन चाहन्छ र उसले जीवनमा कहिले पनि आफू अब बिखुसी चाहँदैन, कहिले पनि दुःख चाहँदैन। त्यस कारणले हामी सबै यहाँ जम्मा भएको मान्छे सबै समान छ भन्नुभयो भगवान बुद्धले। हामी सानो कोही ठुलो हुँदैन, यहाँ कर्मले हो मान्छे ठुलो हुनु भनेको। त्यस कारणले के हो अरे, हामी यहाँ सबै जम्मा भएको छ, के हो त? यो सबै खुसी हुन चाहने र कसैले दुःख नचाहनेहरू मात्रै हो यहाँ जम्मा भएको। संसारमा कोही पनि छैन। संसारमा कोही छ दुःख चाहने मान्छे? कोही पनि छैन, सुखै मात्रै चाहन्छ। त्यस कारणले हामी यो कुरामा चाहिँ हामी छुटेको छैन, यो कुरामा चाहिँ हामी भिन्नता छैन भन्नु। त्यस कारणले धर्मको नाममा विभेद गरेको, धर्मको नाममा त्यो यो भनेर हामीले कहिले पनि यस्तो कुराहरूले मानवतामा जानुपर्छ। मानवता चाहिँ धर्मभन्दा ठुलो चाहिँ त्यो मानवता हो, यसरी बुझ्नुपर्छ है। धर्मभन्दा ठुलो चाहिँ त्यो मानवता हो। हुन त धर्म आफ्नै ठाउँमा ठुलो होला, तर साँच्चीकै सामान्य हिसाबले एउटा समुदायको हिसाबले हेऱ्यो भने धर्मभन्दा ठुलो चाहिँ मान्छे हो, मानवता हो। मानवता चाहिँ तपाईँ बिर्सेर धर्मको नाममा धेरै नारा लाउन थाल्यो भने मान्छे धार्मिक आतिवादी भन्ने छ नि, सुन्नुभएको छ? धार्मिक आतिवादी भन्छ नि। धर्मको नाममा देवताको नाम जपेर मान्छे मार्ने धर्म पनि छ यो संसारमा। कुन धर्म छ त्यो धर्म नबनाऊ, धर्मकै नाम लिएर भगवान्कै नाम जपेर मान्छे मार्ने धर्महरू हुन्छ संसारमा। त्यस कारणले धार्मिक आतिवादी, साम्प्रदायिक आतिवादी हैन, जाति त आदि, यस्तो त समाजको मानवताको सबै श्रृङ्खलाहरू भत्काइदिने यस्तो खालको। त्यही कारणले यस्तो धर्म हाम्रो लागि चाहिएन। मानवतालाई एकता ल्याउने चाहिँ हो भने त्यो धर्म आवश्यकता छ, होइन भने बाबुआमा छुट्याइदिने, उता पारी गल्न गएर पल्लो घर नबोलाउने, यस्तो धर्म आयो भने त्यो मानवताको लागि त्यो हानिकारक छ त्यो धर्म। त्यस कारणले धर्मले के गर्नु पर्यो? छुटेकोलाई जुटाउनु सक्नु पर्यो, सबैले एकरूपतामा ल्याउनु सक्नु पर्यो, अनि मात्रै त्यो सद्धर्म हो के यहाँ। त्यस कारणले के हो अरे, अघि भने जस्तो धर्म पानी जस्तो हुनुपर्छ, जसले खाँदा पनि तिर्खा मेट्ने। धर्म पानी जस्तो, ऐना जस्तो हुनुपर्छ, जसले हेर्दा पनि आफ्नो रूप सर्लक्क देखाउन सक्ने के होइन। कोही चेप्टे होला, कोही काले होला, कोही सेतो होला अनुहार होइन, त्यो ऐनाभित्र। धर्म भनेको त्यस्तो हुनु पर्यो कि शुद्धता हुनु पर्यो, कोही कसैले विभेद हुनु भएन। त्यो पानी यहाँबाट धाराबाट थापेर लगेको पानी बाहुनको घरमा लग्यो भने त्यही पानी, तामाङको घरमा लग्यो भने त्यही पानी हो। पानीमा कुनै भिन्नता छ? छैन। त्यस कारणले हो धर्म भनेको यस्तो हुनु पर्यो, सबैलाई एकनासले हेर्न सक्ने, सबैको कल्याण गर्न सक्ने, सबै मानवताको एक रूपतामा ल्याउन सक्ने, त्यस्तो खालको हुन्छ। त्यस कारणले धर्मको नाममा हामी धार्मिक आतिवादी पनि हुँदैन। म बुद्धिस्ट हो, म हिन्दू हो, म क्रिस्चियन हो भनेर कहिले पनि त्यो आम त लिनु हुँदैन। त्यो उसको आफ्नो क्षमता र आस्थामा भर पर्ने कुरो हो। त्यस कारणले हामी मानवता चाहिँ सबैभन्दा ठुलो, मानवतालाई उच्च स्थानमा राखेर अनि मात्रै सेकेन्डरीमा तपाईँ धर्मको नाम लिँदा चाहिँ समुदायमा त्यसले चाहिँ भलो गर्छ, होइन भने धार्मिक धर्म मात्रै ठुलो भन्न थाल्यो भने यहाँ धर्म धर्म जुझ्ने बाहेक अर्को के पनि देख्दैन। त्यस कारणले हाम्रो समुदायमा बुद्धले पनि के भन्नुभयो, मानवता चाहिँ महान हो। त्यस कारणले मानव चाहिँ सबैभन्दा सर्वश्रेष्ठ भएको कारणले हामीले हाम्रो धर्मले आफूले जे व्याख्या गरे पनि जसरी जसरी हुन्छ त्यो मान्छेलाई सभ्य मानव बनाउने चाहिँ धर्म भएको कारणले अर्को रूपमा भन्दा बौद्ध धर्म चाहिँ एउटा नैतिक शिक्षा हो। मान्छे पढाइ लेखेर मात्रै हुँदैन, मान्छे विद्वान मात्रै भएर हुँदैन। जबसम्म त्यो व्यक्तिमा नैतिकता भएन भने, त्यो मान्छेमा नैतिकता ज्ञान भएन भने त्यो मान्छे पढाइ लेखेको पनि समाजको लागि त्यो काम नलाग्ने हुन्छ। त्यस कारणले हामीसँग के चाहियो? हामी नैतिकता पनि चाहिन्छ। त्यस कारणले यो बुद्ध धर्म भनेको एउटा नैतिकता शिक्षा पनि हो। मान्छेलाई नैतिकतावान बनाउने, मान्छेलाई एउटा सभ्य बनाउने एउटा शिक्षा हो। त्यस कारणले हामीले धर्मलाई फेरि त्यो खालि रूढिवादीको रूपमा मात्रै लिनु हुँदैन, धर्मलाई हाम्रो मानव समाजको कल्याणको रूपमा हामीले लिन सक्छौँ। त्यस कारणले बुद्ध धर्म भनेको त्यसो हो। त्यस कारणले हामी अर्को रूपमा अघि भनेको दान गर्ने मान्छे सदा सम्पन्न हुन्छ, सम्पन्न हुन्छ अरे। अब सबै सम्पन्न हुन चाहेको छ भने त यहाँ चाहेको छ भने के गर्नु पर्यो? तपाईँले दान गर्नु पर्यो। दान भनेको फेरि मन्दिर गुम्बामा गएर गर भनेको पैसा दियो भनेको होइन, के गर्नु पर्यो? परिश्रम गर्नु पर्यो के। तपाईँ चाहिँ अल्छी मानेर दिनभरि सुतेर बस्ने, बेलुका चाहिँ जाँड चाहियो भन्यो भने तपाईँ जस्तो गरिब अरू कोही पनि हुँदैन यो समाजमा। तपाईँको त्यो कुकुरको भ्यालो होला बरु, त्यो माथि घरतिर कुकुर बाँधेर राख्छ नि आजकल, त्यो कुकुरले बरु भ्यालो दिन्छ, तर तपाईँ त्यो बेलुका भएपछि जाँड खानुपर्ने, दिनभरि काम केही पनि सिँगा नभार्ने, अनि भरे गएर बुढीलाई किचिच गरेर एक थाल चाहिँ भात खाने, यस्तो भयो भने तपाईँको त्यो कुकुरको भ्याल हो, तपाईँको भ्याल हुँदैन यो समाजमा। त्यस कारणले के हो रे, सम्पन्न हुनु छ भने के हो रे, धनी हुनु छ भने के गर्नु पर्यो, तपाईँ परिश्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, के दान गर्नु पर्यो, के तपाईँले काम गर्नु पर्यो भन्न खोजेको यो। त्यस कारणले दान गर्ने मान्छे सदा सम्पन्न हुन्छ अरे। जीवनमा सम्पन्न सबैले चाहेको। र अर्को दोस्रो कुरो के हो त, बाहिरी रूपमा सम्पन्न त भयो, तर मानसिक रूपमा के हुनु पर्यो मान्छे? मानसिक रूपमा के हुनुपर्छ मान्छे? विक्षिप्त भयो, मसँग करोडौँ प्रपर्टी छ, पैसा छ, घर छ, काठमाडौँ पनि घर छ अरे, सबै छ अरे, तर मेरो मानसिक रूपमा म खुसी छैन भने तपाईँको त्यो जिन्दगी फेरि जिएको स्वाद आउँछ? आउँदैन नि। तपाईँसँग अब बाहिरी रूपमा सम्पन्न भए पनि, भौतिक रूपमा सम्पन्न भए पनि, अब मानसिक रूपमा के हुनु पर्यो, तपाईँ शान्त हुन सक्नु पर्यो क्या। त्यो हो नि त सक्सेसफुल लाइफ भनेको, त्यो हो नि सफलतापूर्ण जिन्दगी भनेको। पैसा छ, भौतिक रूपमा सम्पन्न, आध्यात्मिक रूपमा शान्त, मानसिक रूपमा शान्त, पिस हुन सक्नु पर्यो क्या तपाईँ। अनि मात्रै तपाईँको जीवन, अनि मात्रै त्यो सफलता जिन्दगी हो अरे। त्यस कारण त्यसो भए तपाईँ खुसी कसरी हुनेछ भनेर बुद्ध भगवानले के भन्नुभएको छ भने, त्यसो भए मान्छे कसरी ह्याप्पिनेस हुन सक्छ? Who is the happiness? हैन, कुन चाहिँ को मान्छे खुसी छ यहाँ? खुसी मान्छे पाउनु त अलिक गाह्रो नै छ यहाँ, सबै आफ्नो पीडामा आफ्नै दौडिरहेको छ। तपाईँ त्यसो भए तपाईँ खुसी हुनु छ भने, तपाईँ ह्याप्पी हुनु मन छ भने के गर्नुपर्छ अरे जिन्दगीमा भन्दाखेरि तपाईँ अनुशासनमा बस्नुपर्छ। अनुशासन केमा रे? ठिम्गी धे। बुद्ध सूत्रमा के भन्यो अघि? जिम्बा लोङजी ठिम्गी धे। दान गर्ने मान्छे सदा सम्पन्न हुन्छ। ठिम्गी धे भने ठिम भनेको अनुशासन, नियम, कानुन, विधान भनेको। तपाईँले यो राष्ट्रको विधानमा बसेर काम गर्नुपर्छ। राजनेताहरूले पनि हरेक सबैको सूत्र हुन्छ, आफ्नो सूत्र हुन्छ। डाक्टर पनि आफ्नो फर्मुलामा बसेर अपरेसन गर्नु सक्नुपर्छ, लामाले पनि आफ्नो नियममा बसेर काम गर्नुपर्छ, हैन? घेवा गर्ने फेरि जाँड रक्सी खाएर घेवा गर्न थाल्यो भने त्यो त नियम विपरीत भयो। पञ्चशील बसेर गर्नु सक्नु पर्यो। हो, त्यसो हरेक क्षेत्रमा आफ्नै फर्मुलाहरू छ। त्यस कारणले के हो त भन्दा ठिम भनेको के हो त? अनुशासन भनेको। कस्तो मान्छे चाहिँ खुसी हुन्छ रे त भन्दा चाहिँ आफ्नो क्षेत्रमा जसले अनुशासित भएर कर्मठ भएर जसले कर्म गरेको छ त्यो मान्छे सधैँ खुसी हुन्छ अरे। है, तपाईँ खुसी हुन मन छ भने त्यो मान्छे जसले चाहिँ गलत कर्म गरेको छैन, जसले सत् कर्म गरेको छ, त्यो मान्छे जहिले पनि खुसी भइरहन्छ अरे, ऊ ह्याप्पी भइरहन्छ अरे। त्यही कारणले ठिम भनेको के हो रे? ठिम भनेको अनुशासन भनेको, नियम कानुन भनेको हो। नियम कानुनमा बस्यो मान्छे, अनुशासनमा बस्ने मान्छे जसले गलत गर्दैन, अनुशासन भन्ने बित्तिकै सबै सक्यो। अनुशासनमा बस्ने मान्छे कहिले पनि गलत गर्दैन। त्यस्तो अनुशासनमा बस्ने मान्छे चाहिँ के हुन्छ रे? ऊ जहिले पनि मुस्कुराहट भएर हुन्छ, ऊ जहिले पनि खुसी हुन्छ अरे क्या, उसको कहिले पनि विक्षिप्त छैन, ऊ कहिले पनि तनाव छैन अरे। किन भन्दा उसले जिन्दगीमा उसले कहिले पनि गलत पनि गरेको छैन। गलत नगर्ने मान्छे, गल्ती नगरेको मान्छे कहीँ पनि डराउँदैन। तर गलत गरेको छ भने त्यो अटोमेटिक रूपमा त्यसले सङ्केतहरू दिइरहन्छ। त्यस कारणले कस्तो मान्छे खुसी हुन्छ अरे? अनुशासित मान्छे, अनुशासन बस्ने है। अनुशासन भनेको कस्तो? अब बुद्धले सिकाएको त्यसो भए अनुशासन चाहिँ के हो त भन्दा चाहिँ हत्या हिंसा नगर्नु, हैन, चोरी कर्म, अरूको धन सम्पत्ति लुट्ने, ढाँट्ने, कुट्ने, फटा गर्ने नगर्नुहोस्। अनि अनैतिक सम्बन्ध, व्यभिचारी कर्म नगर्नुहोस्, महिला गमन, पुरुष गमन कर्महरू नगर्नुहोस्, झुटो नबोल्नुहोस्, चुरोट, बिडी, धुम्रपान, जाँड रक्सी, मदिरपान यस्तोहरू धुम्रपानहरू मदिरा सेवन नगर्नुहोस्। एकदम यो पञ्चशीलको पालना गरेर बस्नुहोस्। त्यो चाहिँ सबैभन्दा नैतिकता चाहिँ त्यो हो रे। यो पञ्चशीलमा बस्न सक्यो भने तपाईँ जीवनमा खुसी हुन सक्छ रे। त्यो खुसी चाहिँ करोडौँ पैसाले पनि किन्न पाउँदैन। अहिलेको मान्छे हामी कहाँ जानुपर्छ खुसी हुनलाई? कि त भट्टीमा जानु पर्यो, हैन, कि त बारमा जानु पर्यो। अनि त्यसलाई भरे गएर रक्सी तान्न पाएन भने, गाँजा तान्न पाएन भने, के अरे हुक्का हो के भन्छ त्यो तान्न पाएन भने, अनि त्यो पाएन भने त्यो बेलुका निन्द्रै आउँदैन त्यसलाई रातभरि, अनि तनाव जिन्दगी। त्यस कारण यसरी जिउनु पऱ्यो भने त्यो त बिहोसमै जियो। त्यस कारणले यस्तो जिन्दगी चाहिँ जिउनु हुँदैन भनेको है। त्यस कारणले अनुशासन भनेको यहाँ भन्न खोजेको के हो त भन्दा अनुशासन भनेको चाहिँ यो पञ्चशीलको नियममा, पञ्चशीलको अनुशासनमा बस्न सक्यो भने त्यो मान्छे के हो रे? ऊ सदा खुसी हुन्छ अरे। सदा खुसी है, सदा खुसी। त्यो एकछिनको लागि भनेको छैन, पञ्चशीलमा बस्ने मान्छे ऊ सदा खुसी हुन्छ अरे। त्यस कारणले पञ्चशील त थाहा पायो भने तपाईँले हाम्रो लामाको छेउमा पञ्चशीलमा यसरी पढेको छ, देङ्ने सोक्छे मिजासिङ सेनगी नोर्याङ लाङ मिजा ठिकबे चोक्युङ मिजुसिङ जुङ्गी छिङ्ग्या मिमाओ क्योनी माङबो न्हेदेन बे छाङनी योसु पाङबर जा भन्नु। छाङ भने चाहिँ त्यहाँ छाङ लामा गुरुहरूले सबैले बुझ्छ यो भाषा। छाङ भने चाहिँ फेरि के होला, फेरि छाङ चाहिँ सोक्बै पाएन। छाङ छाङ छ्याङ सोल्बा लामा गरी तो आज गादा जुरी तावल मुला। छ्याङ सोल्जी गेवा लाबा लामा मेमेगदे चुरी तावल मुग्यारे। छ्याङ सोल्जी दाले चाहिँ गेवा हाइमा थाला है, तारे चु तान्देला नयाँ समय इन्ना, ओन्माला मेमेल दाङमा चलन इन्ना, छ्याङनुन थुङदोला, अनि रानोल स्यानुन चादोला, अनि गेवान लादोला, बिच बिस आधै फेरि। तर गेवा लादोजी बिसम चा छ्याङनुन सोलाम्याङ, स्यानुन सोलाम्याङ दे गेवा नाले। एकदम पञ्चशील स्योजी दाले गेवा लादोजी, अनि चाहिँ य्हाङला धर्म य्हाङ चा तारे बचाइदिबा हामला आनाम, राङ य्हाङ जे लामागदे लामा ताजी, पाङ्गी तिस बिसम चु धर्मको नेतृत्व, धर्मला नेतृत्व लामा गुरुला यारी हिन्ना। चु य्हाङला य्हुल्सा, य्हाङला नाम्सारी लामा गुरु हिन्ना, य्हाङला चु धर्म प्रचार प्रसार लबा। थेताबरी तर लामा गुरुन तर य्हाङ परिवर्तन तबा सेतोःला। ओन्मा मेमे दाङबोला दुइरी तिक तिक लजी, तिक तिक आलनी। तारे चा य्हाङ थेह्रङ् लबा त, तर य्हाङ सेबा तान्दे चु पढिबा समयरी चा य्हाङ जे चु सेबा थाबा लसी चु आइरक बाप जी थुङ्सी दाले य्हाङ जे गेवा हाइमै लबा त है, थेह्रङ् लबा त य्हाङला तामाङ लामा भिसी य्हाङदा कादे जे हेप्दिमुला। थेताबरी य्हाङ एकदम ज्यबा लसी चोखो नितो लसी आइरक जिबा आइरक आथुङ्जी दाले रागदे नागा नाखबुङकिन आचोक्ने गेले य्हाङ जे गेवा छाङ्बा हाम्दोजी। अनि जे य्हाङ बुद्धिस्ट एकदम शुद्ध तबा हामला आनाम तारे य्हाङ जे राङजन फेरि नागान सेतोला, रानुन थासी गेवा लतोला, आइराकनुन थुङ्सी दाले ङा गेवा लतोला भिबा थाली बसम तारेला राङला नाति जे थे धर्म माना दिदारे च्यानल बुद्धि लामा मेमेगदे। अब तपाईँ स्वयं चाहिँ जाँड रक्सी मदिरापान खाएरै गेवा गर्नुपर्ने, मासु खाएरै गेवा गर्नुपर्छ भन्ने यस्तो मान्यता राख्छ भने लामा गुरुको छोरा नातिले नै गर्नेवाला छैन अब यो धर्म। अब तपाईँको समुदायबाट यो धर्म विलिन नभएर कसको समुदाय विलिन हुने? त्यसको लागि त हामी आफै सजग हुनु पर्यो नि, हामी आफै पर्फेक्ट हुनु पर्यो कि। त्यस कारणले अब गुरुहरूलाई मैले नराम्रो भन्न खोजेको होइन, यो गाउँको रिम्पोछे भन्ने पनि तपाईँहरू हो, यो गाउँको लागि तपाईँ नै ठुलो गुरु हो। तर यो गाउँलाई हाम्रो हेर्नुहोस् त, अहिले गाउँ गाउँमा के के रे सत्य रे के के धर्म भनेर रूपान्तरण भइरहेको छ, हाम्रो मान्छेहरूलाई चोक चोकबाट लगिरहेको छ भनेपछि अब यसमा हामी जागरण हुने कि नहुने? अब जागृत हुनु पर्यो। तपाईँको छोरा नातिलाई त यो धर्म तपाईँले हस्तान्तरण गर्नु पर्यो नि त। हस्तान्तरण गर्नुको लागि त तपाईँले बुझ्नु पर्यो, राम्रोसँग गरेर देखाउनु पर्यो नि त। त्यस कारणले उदाहरण पात्र त तपाईँ स्वयं हो। त्यस कारणले अबदेखि हामीले एकदम चोखो निधो भएर हामीले चाहिँ आफ्नो बौद्ध धर्मलाई हामीले निरन्तरता दिनुपर्छ। त्यस कारणले गर्दा चाहिँ पञ्चशीलको अन्तिम बुँदामा के भन्यो? अन्तिम बुँदामा चाहिँ छ्याङ्नी योङ्सु पाङ्बर जा। छ्याङ भनेको चाहिँ जाँड रक्सी नखानु भनेको छ है। अनि त्यस कारणले के हो रे, अब पञ्चशीलमा बस्नुभयो भने के हुने रहेछ त? हामी अनुशासन भनेको के हो रे अहिले? पञ्चशील। पञ्चशील भनेको नियम भनेको के? पाँचवटा नियममा हामी बस्यो भने त्यो मान्छे चाहिँ जीवनमा जहिले पनि खुसी हुन सक्छ अरे। त्यसै कारण तपाईँ खुसी हुनु मन छ कि छैन? छ। फेरि रक्सी खाएर खुसी हुन्छ भनेर रक्सी खाएर पो यहाँ बर्बाद भयो त। जाँड खाएर खुसी हुन्छ भनेर जाँड खाएर पो यहाँ बर्बाद भयो त है। त्यस कारणले पञ्चशीलको पालन गर्नुहोस्, तपाईँ जीवनमा सदा खुसी हुन्छ अरे। र अनि के अरे, तपाईँले जीवनमा दान गरिराख्नुहोस्, तपाईँ जीवनमा जहिले पनि सम्पन्न हुन्छ अरे। परिश्रम गरिराख्नुहोस्, कर्म गरिराख्नुहोस्, त्यही जीवनमा जहिले पनि सम्पन्न। त्यही कारणले दान गर्ने मान्छे सदा सम्पन्न हुन्छ, शीलमा बस्ने मान्छे सदा खुसी हुन्छ भनेर चाहिँ यो बुद्ध स्वयं भगवान बुद्धको सम्यक सम्बुद्धको बानीमा छ यो है। बुद्ध पछिको विद्वानले भन्नुभएको होइन, यो बुद्ध सूत्रमै छ। जिम्बा लोङजी ठिम्की दे। तपाईँ यदि खुसी चाहन्छ भने शीलमा बस्नुहोस्, यदि तपाईँ सम्पन्न हुन मन छ भने दान गर्नुहोस् भन्छ है। त्यस कारणले यो दान आज हामीले यहाँ अब हामीले होम गर्दैछ। जिन्सेक, जिन भनेको दान गर्नु, सेक भनेको जलाउनु, यसलाई चाहिँ अग्निमा दहन गर्नु। अब यहाँ एक एक सबै बुँदा बुँदा भने यहाँ टाइम पनि छैन। त्यस कारणले यहाँ चाहिँ हामीले 14-15वटा प्रकारहरू धेरै छ यहाँ। अब छोपा सबै स्याम्सी गरेको छ यहाँ। यहाँ चाहिँ के अरे चामल त्यहाँ होम गऱ्यो भने के फाइदा हुन्छ, गहुँ हाल्यो भने त्यसले के लाभ हुन्छ, जौ हवन गऱ्यो भने के लाभ हुन्छ, होइन? यो के भन्छ दुबो, जडीबुटी त्यो ग्रास, त्यो दुबो हाल्यो भने के लाभ हुन्छ, तिल होमन गऱ्यो भने के लाभ हुन्छ, त्यहाँ चाहिँ खाने पदार्थ हाल्यो भने के लाभ हुन्छ, घिउ हाल्यो भने के लाभ हुन्छ, त्यहाँ चाहिँ बरपिपल हाल्यो भने के लाभ हुन्छ, सबै एक एक छ यहाँ लामाको यो छोइमा। यो यत्तिकै हालेको होइन, यो अन्धधुन्धमा हालेको होइन, यो उहिलेको कान्छी लामा जस्तो होइन। अब त एक एक व्याख्या गर्छ है। तपाईँले सोच्यो होला फेरि उहिलेको ओन्माला कान्छी लामाको चुम फेरि आइन चुम व्याख्या लामा लामन गर्दै मुल्तान है। त्यही भएर चाहिँ कान्छी लामा भन्ने चलन छ कि, तर फेरि गाउँमा त के भने आफै मर्दाखेरि त्यही कान्छी लामाले लिएर जानुपर्छ। लामाले कहीँ कान्छी लामा नभन्नु। त्यतापट्टि यसको एक एक व्याख्याहरू छ।
अब यो नेक्स्ट टाइम हैन यसको व्याख्या हामी विस्तृत रूपमा गरौँला। त्यसैले हाम्रो होम पनि हामीले चार प्रकारको होमहरू छ हाम्रो बौद्ध धर्ममा। हामीले शिवे जिन्छेक, घेबे जिन्छेक, वङवे जिन्छेक, ढाक्वे जिन्छेक भन्नेहरू हुन्छ। यो चार प्रकारको होमहरू हुन्छ हाम्रो। सिगे वङडक भन्छ। सिगे शिव भनेको आज हामीले गर्ने यो चारवटा होमनभित्र पनि आज गर्ने होमन चाहिँ कुन चाहिँ होमन हो त भन्दा चाहिँ यो आज प्रथम होम हो। यो चाहिँ प्रथम चाहिँ के हो अरे शिवे जिन्छेक भनेको चाहिँ यो शिव भनेको शान्ति भन्छ। आज गर्ने होम चाहिँ के हो त? अब यो झिन्दाहरू घरमा पनि हामीले यो चारवटामा कुनै न कुनै एउटा होम गर्छ। घरमा गर्दा चाहिँ अब त्यो घरमा के चाहिएको छ त्यो अनुसार होम गर्छ। झिन्दा चाहिँ झिन्दा एकदम जहिले जति कमाए पनि पैसा नबच्ने हो भने चाहिँ त्यो घरमा घेबे जिन्सेकहरू गर्नुपर्छ, घेबा जिन्सेक। अब त्यो घरमा चाहिँ एकदम अशान्ति मात्रै छ, घरमा चाहिँ एकदम शान्ति छैन, अब समुदायमै शान्ति छैन, यहाँ चाहिँ एकदम त्यस्तो चाहिँ भड्किरहेको छ, अशान्ति भइरहेछ भने त्यो समुदायमा चाहिँ शान्ति महायज्ञ गर्नुपर्छ, शान्ति होम हाल्नुपर्छ, अनि मात्रै त्यो समुदायमा शान्ति हुन्छ। अब तपाईँको घरमा पनि एकदम अशान्ति मात्रै भइराख्ने, घरमा पनि एकदम बिमार मात्रै भइराख्ने भयो भने चाहिँ अनि तपाईँको घरमा पनि शान्ति गर्नुपर्छ। यो चाहिँ लामा गुरुहरूले पनि काम लाग्छ। अनि त्यो झिन्दाको घरको अवस्था हेरेर त्यो झिन्दा चाहिँ एकदम बिमारी मात्रै भइराख्ने, घरमा अशान्ति मात्रै भइरहेको भने त्यो घरमा चाहिँ यो शान्ति के अरे होम गर्नुपर्छ, शिवे जिन्से गर्नुपर्छ है। फेरि एकदम पैसा नबच्ने, पैसाको लागि हो भने चाहिँ तपाईँले घेबे जिन्से गर्नुपर्छ। तपाईँले शक्ति चाहिएको छ भने चाहिँ वङवै जिन्से गर्नुपर्छ। एकदम त्योभन्दा पनि एकदम उग्र शक्ति चाहियो भने चाहिँ ढाक्पो जिन्से भन्छ। यो अरू चारवटा आफ्नै कर्महरू छ, यो चारवटा जिन्से। त्यस कारणले विशेषतः बौद्ध धर्ममा चार प्रकारको होमहरू छ, होम गर्ने विधिहरू छ। यसलाई शिवे जिन्से, घेबे जिन्से, वङवे जिन्से, ढाक्पे जिन्से भन्छ। यो गर्ने विधिहरू फरक फरक हुन्छ। शिवे जिन्सेमा तपाईँले यो शान्ति यज्ञ गर्दाखेरि कबरहरूमा सबै सेतो युज गर्नुपर्छ, यो राख्नेहरू। छोसामा पनि त्यहाँ लासामा पनि के हो त एउटा हाम्रो अग्निदेव हुन्छ, एउटा इष्टदेव हुन्छ। हिदमला मेला त हिदमला भन्ने हुन्छ। त्यो मेला त्यो बेलामा चाहिँ प्रकार फरक फरक हुन्छ। त्यो किलखोरको कबर पनि सबै सेतो लाउनुपर्छ यो शिवे जिन्से गर्दा। अब तपाईँले घेबे जिन्से भने पहेँलो लाउनुपर्छ, पुरै पहेँलो, यो अहिले सेतो गरेछ नि त्यो सबै पहेँलो। अब वाङ्गो गऱ्यो भने यो रातो गर्नुपर्छ है। ढाक्पो गऱ्यो भने कालो अथवा ब्ल्याक के अरे ब्लू है, डार्क ब्लू लाउनुपर्छ। त्यसमा यसको विशेषता फरक फरक भएको कारणले यसको रङहरू पनि फरक फरक छ। सेतो शान्तिको लागि सेतो युज गर्नुपर्छ हैन, वृद्धिको लागि घेबे जिन्सो। अनि यो आज हामीले यहाँ गर्ने चाहिँ के हो अरे यो चाहिँ शान्ति यज्ञ भएको कारणले यो चाहिँ एकदम यो समाजमा किन भन्दा यहाँ चाहिँ अब आत्महत्या गर्ने बच्चाहरू एकदम त्यस्तो सुसाइड गर्ने केस भएको कारणले यो ठाउँको लागि चाहिँ यो शान्ति यज्ञ चाहिँ एकदम नभई नहुने र आज ठिक्कै यो शान्ति यज्ञ चाहिँ यो गाउँको लागि एकदम चाहिएको कुरो हो अहिले अवस्थामा। त्यस कारणले यो शान्ति यज्ञ र अनि अब तपाईँले धनको वृद्धिको लागि गर्ने हो भने चाहिँ अनि अर्को घेबे जिन्सेक हुन्छ, अनि तपाईँले शक्तिको लागि गरेपछि अङ्गे जिन्सेक हुन्छ है, ढाको जिन्सेक। त्यस कारणले आज हामीले यहाँ गर्ने जिन्सेक चाहिँ शान्ति यज्ञ भएको कारणले यो शान्तिमा तपाईँले अब आफूले ल्याउनु भएको छ नि त्यहाँ अघिको ढुनाहरू होइन, त्यहाँ चाहिँ के अरे गेडागुडीहरू सबै मिक्स गरेको छ नि, त्यो अहिले अब तपाईँहरू यहाँ लामा गुरुहरूले मन्त्र उच्चारण गर्दै त्यहाँ हालिदिन्छ। हाल्दाखेरि तपाईँको घरबाट ल्याएको अनि तपाईँको सबै आफन्तहरूले छुएर ल्याएको छ भने तपाईँको ग्रह चाहिँ शान्ति हुन्छ, तपाईँको घर परिवार शान्ति हुन्छ अनि समृद्धि हुन्छ भन्ने चाहिँ हाम्रो बौद्ध धर्ममा यसको विश्वास छ।